अहिले चाहिँ सर मैले त पढि नै रहेको छु, उनीहरूले नै पोर्टल एक्सेसहरू दिइरहेको छ।
ए दामी दामी।
हजुरलाई के भइहाल्यो भने म भन्छु नि सर।
त्यसको सर्टिफिकेसनहरू खतरा छ है, त्यो जोसुकैले गर्दैन, त्यो सजिलो पनि छ, हामीले फटफटी गर्न सक्छ।
अँ अब दिने भनेर यता सोचिरहेको। फेरि
ध्यान त्यो ड्याङ ड्याङ बनाऊ, राम्रो हुन्छ।
अर्कोको सर्टिफिकेसन दिनु भनिरहेछ, खै के गर्छन्, त्यही भएर हल्का त्यसमा चाहिँ अलिकति प्रेसराइज भयो, नत्र त ठिकै छ।
सर्टिफिकेसन दिने नि, मजाले पढ्ने, रिभ्यू गर्ने, भिडियोहरू नोटहरू पढ्ने राम्ररी, अनि प्र्याक्टिस क्वेसन दिने।
सकेसम्म पढ्ने। त्यही सोचिरहेको छ मैले पनि।
दिने, लोडै नलिने, ड्याङ ड्याङ दिने, टेन्सन नलिउ न। अब सर्टिफिकेसन गर्नै पर्छ एकदम भन्छ, एकदमै टार्गेट दिन्छ भने भन न होइन, कसरी त्यसलाई अब प्रिपेयर गर्ने त्यो हेरौँला, त्यसमा टेन्सनै नल्याउ न।
हजुर।
कसैले टेन्सनै लिने भने क्या, त्यस्तो केही टार्गेट छ भने त जे पनि गर्न सकिन्छ कि। हो। अनि
सुरुमा त मेन टार्गेट भने सिसिएनए भनेको मेन रिग्रेट भनेको त्यो हजुरले नै पहिले पढाउँदै दिनुपर्ने रहेछ जस्तो लाग्छ क्या अहिले मलाई चाहिँ। अब जस यहाँ जो जो हुनुहुन्छ होइन, पहिले नै जीवनसँग पढि नै राख्नु भएको नयाँहरूले चाहिँ अब अहिले पढ्नुहुन्छ, सरले त मजाले नै डिपली नै पढाउनुहुन्छ नि त। सो यही बेला नै सर्टिफिकेसन दिनुभयो भने चाहिँ एकदम राम्रो, पछि दिन्छु भनेर बस्नुभयो भने चाहिँ पछि पछि नै हुने रहेछ कि सर, अब भ्याइँदैन, एक्सक्युजेस दिँदै बस्यो, त्यस्तै हुँदो रहेछ कि। अब हल्का रिग्रेट चाहिँ त्यही भइरहेछ, भ्याइएको बेला चाहिँ सिसिएनए पनि दिनु पर्यो भनेर सोचिरहेको थिएँ।
एकदम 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 सही हो, सही हो, एकदम सही हो। यो चाहिँ राम्रो कुरो सम्झायो तिमीले। त्यो चाहिँ सबैलाई यसो फकाएर ठ्याम्म हाने जस्तो भयो क्या, झसाङ्ग बनायो क्या तिमीले।
अब
यस्तो नगर न, गाह्रो पऱ्यो सबैलाई। एकदम कोर कुरा पो गरेर,
त्यो मलाई नै रिग्रेट भएको कुरो भनेर अब सबैलाई नै।
साह्रै खतरा कुरो, एकदम बबाल। यो कुरोमा चाहिँ एग्री को को छ त हौ? कि कप्टेनै हुन्छु भन्नुहुन्छ त सबैजना? ह्यान्ड रेज चाहिँ गर्न पाइन्छ अरे क्या, त्यति अब त्यो डम्बेल नै उठाए जस्तो चाहिँ गर्नु पर्दैन कि, ह्यान्ड रेज गर्दा पनि मिल्छ क्या, रिप्लाई गर्दा पनि मिल्छ। लु सही हो। अनि काम गर्दाखेरि साथीहरूसँग, हाम्रो साथीहरू को को छ त हौ आफूसँग?
मसँग चाहिँ रोजिना भयो, ऊ न्युटानिक्समा त अर्कैमा गर्छ। अनि हामी चाहिँ यता फायरवालहरूको वेब फायरवालहरू त्यही F5हरूतिर हेर्नुपर्ने हुन्छ कि मैले चाहिँ त्यो साइडमा हो। अनि अरू चाहिँ हामी दुईजना मात्र छौँ अहिले त यता।
ए ल, केही पढ्नु पऱ्यो भने भन है, F5हरू त्यो प्रोक्सीहरूको केही छ भने भन है। टेन्सन नलियो, आफूले पनि पढ्ने हो कि, उता पनि हुँदै गर्छ यता पनि पढिदिने हो कि, केही छैन। त्यो काम गर्दा गर्दै काम गर्दै गर्दै त्यो अलिअलि आउँदै गर्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, त्यही हो के काम भनेको।
त्यसरी नै हल्का गर्दै गइरहेको
काम गर्दै जाने, सिक्दै जाने, अलिअलि थप्दै जाने होइन, कस्टमरलाई घुमाउने, ए हुँदैछ प्रोसेस हुँदैछ भन्ने, यसो यतातिर एआई निकाल्ने, हेर्ने, कस्टमरको अगाडि नहेर्ने, कुन सिनेरियो कहाँ के गर्नुपर्छ ट्याक्कै सोध्यो भने भन्छ नि त, गाइडेन्स हुन्छ।
छु।
अनि बेसिक थाहा भएको मान्छे पेलिदिइहाल्छ कि।
गर्ने त त्यही नै रहेछ सर, च्याट जिपिटी जसले पनि अब सुरु सुरुमा आफूले मात्रै चलाउने हो जस्तो लाग्छ, सिनियर जुनियर सबै त्यही नै हो रहेछ गर्ने।
त्यस्तै हो, सबै त्यही हो। खाइसक्यो नि मान्छेले, बेसिक नहुने मान्छेले च्याट जिपिटी चलाउँछ, अनि कुन बेला आफ्नै घुँडामा बन्चरो हान्छ। अब बेसिक राम्रो हुने मान्छेले चाहिँ जे गरे पनि हुन्छ कि।
अँ, बेसिक राम्रो भयो भने चाहिँ सजिलो हुँदो रहेछ। त्यो हजुरले भन्नुभएको थियो नि, एउटा कुरोमा राम्रो भयो भने चाहिँ अरू अरू सिक्नलाई गाह्रो हुँदैन भन्दै भन्नुभएको थियो नि। एउटालाई खाइसकेपछि चाहिँ अरूलाई चाहिँ अब त्यही त्यही कन्सेप्ट हुँदै जान्छ, अनि इजिली क्याचअप पनि हुँदो रहेछ कि। अनि
एकदम एकदम खतरा।
अलिक नलेज भइसकेपछि च्याट जिपिटीमा नि कसरी खोज्ने, जुन हजुरले सिकाइराख्नुहुन्छ नि त, पर्फर्म एज अ यो एक्सपर्ट त्यो भनेर हो, त्यसरी खोज्न सजिलो चाहिँ हुन्छ क्या, लाइक एक्ज्याक्ट एन्सरहरू पाउने चान्सेस हाई हुन्छ कि। अझ अब कुनै बेला त फल्स पनि दिएर हुन्छ नि त च्याट जिपिटीहरूले।
हो, एकदम एकदम एकदम। अनि रेफरेन्स निकाल्ने कहीँबाट केही एन्सर यहाँ छ, यो चिजले चाहिँ मलाई डोज पुऱ्याउँछ भन्ने पत्ता लाग्यो भने त्यो लिङ्क निकाल्ने, हाल्ने होइन, अनि पर्फर्म एज अ this भन्ने, अनि त्यस पछाडि यो लिङ्कलाई पढेर मलाई यो कुराको जवाब दे भन्ने, केही प्रिडिक्सन नगरी दे है भन्ने है, अनि समराइज गर पनि भन्ने, पोइन्ट वाइज पनि भन्दै भन्ने होइन।
उम्, अनि
अनि त कस्तो मजाले दिन्छ त।
उम्,
अनि 4 घन्टा पढ्नुपर्ने चिज त अनि 4 मिनटभन्दा कममा काम गर्छ, हो कि होइन?
हो, त्यो त सजिलै गरी एन्सर दिन्छ क्या आफूले खोजेको पनि चाँडो छिटो पायो।
त्यही हो। अनि यो समयअनुसार हो नि, समयअनुसार यो क्लासलाई मैले केही गर्ने चाहिँ कोसिस चाहिँ गरेको छु है।
हजुर।
मैले सोचे जस्तो त मैले अझै गर्न सकेको छैन होइन। अब लिमिट छैन भनौँ न, जे पनि गराउँछु म।
हजुर। हजुर। हो सर।
त्यस्तो केही छैन, म जे पनि गराउँछु, म जे पनि गराउँछु, कुन बेलामा के गराउँछु मलाई पनि थाहा हुन्न होइन। अब यही सिसिएनए फेरि पढायो भने म अर्कै पढाउँछु, मलाई नै थाहा हुँदैन के पढाउँछु, मलाई थाहा हुँदैन।
हो। हजुर।
त्यो बसेपछि आफै आउँछ क्या भित्रबाट, के भूत चढ्छ त्यही पढाउने हो क्या।
हजुर।
अब कन्टेन्ट त पढिहालिन्छ, तर अब एक्स्ट्रा अर्डिनेरी कुरा चाहियो नि त हामीलाई त होइन। कन्टेन्ट त युडेमी दुनियाँ युट्युबको भिडियोहरू पनि पढिहाल्छ नि टपिक त होइन, तर एउटा खोजेको चिज अर्कै हुन्छ नि त मान्छेले, खास कुरो त्यो चिज चाहियो क्या।
हजुर। हो। हो।
सिधै फिल्डमा पुस गर्ने होइन, कहाँ कहाँ गएर को फस्छ त्यति बेला दिमाग चल्नु पऱ्यो कि, सबैको दिमाग बन्द हुँदा आफ्नो दिमाग चल्नु पऱ्यो कि, हो कि होइन?
हो। त्यो फस्ने त कति हुन्छ हुन्छ।
म आफै हिजो 6 घन्टा फसेको एउटा साइटमा। अब के गर्छौ, ट्रङ्क पोर्टले काम गरेन, अब गर्छौ के, ओएसमा बग आयो, अनि ट्रङ्क पोर्टलाई सर्ट नो सर्ट गरेको अब काम गऱ्यो, अब के गर्छ, मैले टाउको समातेँ, म हिँडेँ।
हजुर।
त्यति बेर मैले त भित्तामा त सेतो भित्तामा त पुरो तोरीको फुलहरू मात्रै देख्यो क्या, सबै हराभरा देख्यो के, चक्कर मात्रै आउन सकेन मलाई, आफू बुझ न अब।
त्यस्तै हुन्छ त्यो। फस्दाखेरि त साह्रै गाह्रो हुन्छ सर, उता सोधिरहेको हुन्छ के भयो भनेर।
हो नि, ऐ ऐ हुन्छ, ऐ ऐ हुन्छ, त्यति बेला चिल भएर डिल गर्ने, don't worry we are working भन्ने होइन, यसको प्रोसेस छ, केही इस्युहरू हुन्छ इन्टरनली, हामीले पनि भेन्डरबाट लिनुपर्छ, आउँछ भन्दैमा जेसुकै गर्न मिल्दैन, सेन्सिटिभ इन्भाइरोमेन्ट हो नि त, तपाईँहरू प्रिमियम कस्टमर भन्ने यताउता फकाट फुलिया गर्ने, don't worry हुन्छ, तपाईँ ढुक्क हुनुहोस् भन्ने हो।
हजुर। हजुर। उम्, हजुर।
कस्टमर डिलिङ खतरा हो क्या आइटीको स्किल भन्दा। अनि उनीहरूलाई घुमाएपछि त अनि जिपिटी झिपिटी अनि फिटिटी नि, त्यस्तो हो नि त, मिल्यो नि त त्यस पछाडि त
यो आइटीमा चाहिँ यो टेक्निकल मात्र भएर पनि हुँदैन रहेछ के सर, बोल्न पनि सिक्नुपर्ने रहेछ।
हुँदैन। आइटीमा कम्युनिकेसन हो, घुमाउनु पर्यो, घुमाउने हो आइटीमा।
घुमाउनु हो, त्यो त एकदम जरुरत हुन्छ।
आइटीमा सबभन्दा धेरै सुन्ने, सुनेपछि थोरै क्वेसन गर्ने, थोरै आर्गुमेन्ट गर्ने, खिच्च हाँस्ने, जे पनि सुनेर खिच्च हाँसिदिने, हो हजुर भन्ने, के छ भन्दै हिँड्ने, जसलाई पनि आराम हो हजुर भन्ने, नमस्कार भन्दै हिँड्ने, टाढाबाट के छ भन्ने, बिजी है तपाईँ त भनिदिने, मक्ख हुन्छ मान्छे, भागिहाल्ने हो।
हो। हो, त्यो त यति भनिदिएपछि उनीहरू मक्क।
त्यो त गर्नु पऱ्यो नि। त्यो त अनि गर्नुपर्छ त है। म कस्तो फर्मुला दिन्छु नलाउने भने नमिलेपछि त दुःख पाइयो त।
हजुरले भने त यो फिल्डमा गएपछि मात्रै थाहा हुन्छ कि त्यो अब पढाउँदाखेरि सुरुमा के हो होइन जस्तो लाग्छ, अब पछि गइसकेपछि ए यहाँ बेला जीवन सरले यस्तो भन्नुभएको थियो भनेर ठ्याक्क हुन्छ कि।
ठ्याक्कै त्यही हुन्छ होइन, हो नि। तर अब माछा चाहिँ फुत्किसकेको हुन्छ हातबाट होइन, त्यो कुरा चाहिँ गइसकेको हुन्छ क्या, आफ्नो दिमागबाट फुस्किसकेको हुन्छ।
हो सर।
त्यो चाहिँ सम्झिने, रिमाइन्ड गर्ने, त्यो अब रमाइलो गर्दै हो नि त। हामी त रमाइलो गर्दै पढ्ने हो नि त, हामी त सिरियस भएर त्यो आइसियुमै राख्नुपर्ने तरिकाले पढ्ने सिस्टम छ नि त होइन नेपालमा होइन।
हजुर।
पुरै सिरियस हुने, एकदम पुरै भावुक भएर अहिले मरिहाल्छ कि जस्तो गरेर पढ्ने खालको चलन छ।
हजुर।
तर फन्नी तरिकाले रमाइलो गरेर पढ्ने हो नि त, इन्जोय गरेर।
हो सर, त्यसरी नै पढ्दा चाहिँ अलिक।
अनि त्यही हो, गर्नुपर्छ एकदम। घुमाउँ है, फन फनी घुमाउनु पर्छ है। हामी अब प्रोग्रेसिभ मान्छेले, जेन्युन काम गर्ने मान्छेले अलिअलि त्यो चिजहरू पनि चाहिन्छ होइन। त्यो सफ्ट स्किल हो, त्यो हार्ड स्किलभन्दा, कोर स्किलभन्दा इम्पोर्टेन्ट हुन्छ। पहिले सफ्ट स्किल चाहिन्छ अनि मात्रै कोर स्किलको काम आउँछ।
सुरुमा त सफ्ट स्किल त एकदम इम्पोर्टेन्ट नै हुँदो रहेछ।
राम्रो कम्युनिकेसन गर्ने, जस्तै चुतिया मान्छे छ भने पनि, जस्तै हरामी छ भने पनि मिठो बोल्ने है, हजुर भन्ने, उसले जे भन्यो त्यस्तो है भनिदिने, हो त भनिदिने, सक्यो। आफ्नो टपिकमा, आफ्नो कामसँग, आफ्नो स्कोपसँग आफू स्टिक हुने, अरू चिजमा है त्यस्तो है भन्ने, लास्टै बिजी छु ल म आउँछु है भन्ने, भागिहाल्ने, त्यस्तो गर्ने हो कि।
हो। त्यस्तो त गर्नु पर्दो रहेछ सर।
त्यो गर्नै पर्छ त, अनि त्यस्तै हो कि, त्यस्तै गर्नुपर्छ। यस्तै त हो नि अब, कस्तो कस्तो ठाउँमा गर्नुपर्छ, स्केलेसन गरेर कहाँ पुऱ्याउँछ होइन मान्छेले, सुन्नुपर्छ।
हो।
तपाईँको कुरा एकदम ठिक हो कि, तपाईँ सही कुरो हाइलाइट गर्नुहुन्छ, मलाई त राम्रो लाग्छ भने चेप्ने ठाउँमा यसरी चेपिदिने, त्यसलाई पनि सास किक्लिक किक्लिक बनाउने हो कि, अनि उसले पनि बुझ्छ नि त, आफ्नो पनि त पालो आउँछ नि त, चुप लाएर बस्ने हो कि।
हजुर।
त्यो आउँछ, सबैको टाइम आउँछ। सही काम गर्नुपर्छ अनि सही कुरा सही तरिकाले पस्किनुपर्छ। धेरै लोयल पनि हुनु हुँदैन, धेरै ऊ पनि गर्नु हुँदैन, धेरै पनि काम गर्नु हुँदैन, थोरै पनि गर्नु हुँदैन, पैसा अनुसारको गर्ने हो।
हजुर।
अब पुलले कति सामान बोक्छ त्यति नै सामान बोकेर पुलमा चढ्नुपर्छ, अनि पुल पनि जान्छ, गाडी पनि जान्छ, गाडीमा चढेको मान्छे पनि जान्छ, त्यहाँ राखेको माल सामान पनि जान्छ।
हजुर। हजुर।
त्यो भएर थेक्ने हिसाबले गर्नुपर्छ कि
हजुर।
पैसा अनुसारको दाम अनुसारको काम गर्नुपर्छ, अनि काम अनुसारको दाम पनि त मिल्नु पर्यो नि त, त्यस्तो हो कि।
हजुर। त्यो त पर्यो। अहिले त पैसा चाहियो।
त्यो हिसाबले गर्नुपर्छ। त्यो चिल भएर गर्ने काम, काम धेरै खतरा हो।
सुरु।
काम भनेको आफैमा प्रेसरको कुरो हो, क्लाइन्ट आफैमा प्रेसरको कुरो हो, तर त्यसलाई हल्का तरिकाले डिल गर्नुपर्छ, घुमाउनु पर्छ त्यसलाई।
हजुर।
चिटिङ पनि होइन, फेक पनि होइन, तर मिल्नेसम्म घुमाउनुपर्छ ट्याक्क, नभने मेन्टल हेल्थ बिग्रिन्छ।
हजुर। मिलेसम्म त घुमाउनै पर्छ सर, नत्र अब हैरान पार्छ।
गाह्रो पार्छ त्यस्तै। अब त्यो कहिले कहाँबाट के आउँछ, कहिले कहिले कहाँबाट के दशा आउँछ, ट्याक्क आइपुग्छ।
गाह्रो पर्छ।
अब जे पनि गर्छु भनेर लागेपछि फेरि गरिन्छ है। आफूलाई सेल्फ ट्रस्ट गर्नु पर्यो, सेल्फ ट्रस्ट गर्नु पर्यो, एकछिन कुल डाउन गर्नु पर्यो।
हजुर।
यसो बाहिर निक्ल्यो, चिया कफी पियो, पानी पियो, यसो लामो सास फेऱ्यो, अब चाहिँ गइस् भनेर फेरि अनि एकछिन कुल भएर फेरि थालेपछि हुन्छ कि काम चाहिँ। त्यस्तै हो, त्यसरी गर्नुपर्छ, सहयोग गर्न सकिन्छ, एकदम राम्रो कुरो हो।
हजुर।
अनि मजा आउँदैछ यो अहिलेको क्लासमा।
रमाइलो छ सर, सबैजना एकदम यसो कुरा बुझ्दै जाँदाखेरि आफ्नै पीडा सबैसँग रिलेटेड हुँदो रहेछ।
खतरा
अगाडि भन्नुभएको थियो नि, कति दुःख गरेर हजुरसँग कनेक्ट भयो भन्नुभएको थियो।
हो नि,
जस म चाहिँ लकी नै परेँ जस्तो लाग्छ हजुरसँग लकडाउनमा ठ्याक्क साथीले गरेर अनलाइन क्लासमा कन्ट्रिब्युट गर्न पायो हजुरसँग, जस इजिली नै कनेक्ट भएँ।
हो नि, हो नि, हो नि,
अब उहाँहरूले त कति दुःख गरेर सुनाउनु भइरहेछ नि त सरलाई, मैले यस्तो गर्न क्लास पढ्न खोजेँ तर पाइनँ भन्नुहुन्छ।
हो नि, हो नि त नि,
लकी नै माने मैले पनि आफूलाई यो कुरामा चाहिँ, जस एकैचोटि पढ्न पाएँ।
एकदम
त्यत्रो हामीले 12 आवरको क्लासहरू पढ्यौँ नि सरहरूसँग, बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म हजुरसँगै झन् ल्याब गर्न पायो, एकदम रमाइलो लाग्यो मलाई।
हो नि त, हो नि। अनि हामी सँगै खाइयो होइन, कस्तो मजा आयो त अनि।
सँगै खायो, घुम्न गयो सर।
धेरै हो, हामी त अनि धेरै राम्रो गऱ्यो नि, धेरै राम्रो मेमोरी छ, एकदमै राम्रो हो नि।
धेरै
फोटो धेरै छ, अब अहिले हाल्नै पाएको छैन के, अलिक खतरा भएपछि हालौँ भन्छ मनमा नै, अब अलि खतरा भएपछि हालिदिने भनेर राखिरहेको छ।
धेरै छन् सर।
कति बेर कसलाई झड्का दिनुपर्छ, ट्याक्क ट्याग हानिदिने हो त, त्यस्तो हो त, मजा पो आउँछ त।
हजुर हो सर।
अनि जस्तो मुडुको पनि छ त नि फोटो, अनि टाइप गरेको पनि छ, खाँदै गरेको पनि छ होइन, अगाडि गएर पढाउँदै गरेको पनि छ, पुरै लेक्चर छाँट्दै गरेको पनि छ, अनि के चाहियो त अनि?
छ नि धेरै सर हाम्रो त मेमोरीहरू।
ए कति मेरो 5 टेराबाइटको हार्ड डिस्कमा तिमीहरूको हरेक एक्सप्रेसन छ,
हजुर।
तिमीहरूलाई थाहा नपाइकन खिच्न लाग्यो। प्रधानमन्त्रीको भन्दा राम्रो खिच्नुपर्छ भन्छु त म, अनि त्यो खिचेर राखेको छु। कसैले भ्यालु नगर्ने हो विद्यार्थीलाई त बाबा के हो।
हामी त मेडिटेसन गरेको नि छ होला नि सर, पशुपतिहरूतिर गएकोहरू त धेरै छ।
अनि हो नि, ए पुरै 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 पशुपति गयो, मेडिटेसन गऱ्यो, खतरा छ नि हामीसँग त मेमोरी त। अब यहाँ अनलाइनको साथीहरू पनि कहीँबाट कतै मिल्यो भने चाहिँ गरिन्छ, नभने म एकचोटि फेरि वर्ल्ड टुरमा निक्लेपछि चाहिँ भेट हुन्छ के। एक दुई वर्षमा चाहिँ वर्ल्ड टुरमा निक्लिने नै हो क्या, अब भएन, जिन्दगीको भर छैन।
अँ।
अब बेलैमा सबैजना भेटेसम्म भेटेर आफ्नो म्यासेज त दिनु पर्यो नि त सबैलाई, एकदम भेट्नुपर्छ।
हजुर। हजुर। हाम्रो त भेटघाट भइरहेको थियो, अब अहिले चाहिँ कोही पनि खासै त्यस्तो बिजी हुनुहुन्छ जस्तो लाग्यो, खासै अहिले चाहिँ भेटघाट भएको छैन। सन्तोष दाइहरूसँग चाहिँ।
गरौँ है साथी हो, काठमाडौँको मान्छेहरू चाहिँ भेटघाट गर्ने व्यवस्था तुरुन्तै गरेन भने सबैले कुटाइ खान्छ है, त्यो चाहिँ एकदम गर्नु पर्यो। भेट्ने बसेर अब यसो काहीँ जाने नि त अलिकति पब्लिक एरियातिर राम्ररी, अनि भेट्ने मजाले बस्ने, यसो चियासा खाने, कति मजा आउँछ।
अस्ति चाहिँ हाइकिङ जाने कुरा गर्दै हुनुहुन्थ्यो सन्तोष दाइहरूले, फेरि यता पेम्बा भाइ म उता दाइहरू भ्याउनु भएन अनि गएन, क्यान्सल भएको थियो। अब मिल्यो भने चाहिँ फेरि जाने कुरा गर्दै हुनुहुन्थ्यो दाइहरूले।
हो नि। एकदम एकदम गर्नुपर्छ।
जाउँ जान्छ।
हो गरौँ न सन्तोषहरू, अनि हाम्रो पुरानो टिम अनि सबै यो नयाँ टिम पनि को को पोसिबल हुन्छ कनेक्ट गरेर एकचोटि निक्ल्यो।
नयाँ टिमहरू पनि भ्याउनुहुन्छ भने काठमाडौँतिर चाहिँ हुनुहुन्छ भने चाहिँ जोइन गर्दा हुन्छ।
भ्याउँछ भ्याउँछ, यसो स्याटरडेतिर मिलाएर भ्याउँछ यिनीहरू सबै, जाने खालको मान्छे मिलाउँछ नि त, मिलाइहाल्छ नि त।
हजुर।
त्यसो गर्नुपर्छ। ल, धेरै खुसी लाग्यो आज, लामो पनि भयो है, झन्डै 4.5 घन्टा जति पो गरियो त हौ, लास्टै मजा आयो आज है। सधैँ पढ्नै पर्छ भन्ने जबरजस्ती रहेछ त, भन त साथीहरू।
आज त छैन।
छैन छैन सर।
त्यस्तो हो नि त, अनम्युट पनि गर्नुपर्छ क्या बेला बेला। यसरी सधैँ पढेर एकदम केही गरौँला, रकेटै जस्तो बनेर उडौँला भन्ने पनि होइन के। यस्तो एउटा कोही बेला गुड भाइब्स पनि चाहिन्छ क्या, पोजिटिभ इनर्जी पनि चाहिन्छ, त्यो पनि जरुरी छ। ल, दाँतको बिरामी राम्ररी दाँत समाउनु है, अरू त के नै भन्न सकिन्छ र। अनि अरू को बाँकी छ त? ल सिना, धन्यवाद।
हस्, thank sir.
नमस्ते सर।
नमस्ते। यो मान्छे चाहिँ कता चाहिँ हराएको थियो यार? लालटिन बालेर खोज्नुपर्छ कि टर्च बालेर खोज्नुपर्छ कि मान्छे हराएको सूचना भनेर दिनुपर्छ कि एफएममा के चाहिँ गर्नुपर्ने हो?
त्यो त लाइन गएको थियो सर, अनि फेरि भर्खर आएर जोइन।
मुना? अब नेपालमा बसेपछि त त्यस्तै हो नि, उपाय छैन त, अनि गाह्रो छ त। ए, अनि के छ त? अनि के गरिँदैछ, के हुँदैछ? अरू कुरो सुन्ने, मजा लिने, आफू चाहिँ केही नभन्ने, के हो त? अनि लाइन गर हो नि त, थाहा छ। अनि कस्तो चल्दैछ?
हजुर, एकदम राम्रो चल्दैछ, लर्निङहरू भइरहेछ। त्यही हो, अहिले अलिकति टाइमहरू राम्रोसँग दिन पाइरहेको छैन, भिडियोहरू पुरै कम्प्लिटली हेर्न पाएको छैन।
ए सही हो। अनि कस्तो लाग्दैछ त यो क्लासमा? क्लासमा आउनुभन्दा अगाडिको यसो कम्युनिकेसन गरेको, कुरा गरेको सम्झिँदाखेरि अनि अहिलेको फिलिङ सम्झिँदाखेरि कतिको फरक छ, कस्तो लाग्छ भित्रदेखि?
हजुर, धेरै नै फरक छ। सुरुमा आउँदा र अहिले यहाँसम्म क्लासहरू चलिराख्दाखेरि धेरै आफूमा धेरै नै प्रोग्रेस भइरहेको छ जस्तो फिल हुन्छ।
ग्रेट ग्रेट, एकदम राम्रो। अनि कस्तो लाग्छ त यो टिम? खुलेर बोल्न मिल्ने, सबै आफ्नो कुरो गर्न मिल्ने, कस्तो लाग्छ भित्रदेखि? यस्तो टिम कहीँ पाइएको थियो?
टिम एकदमै राम्रो छ सर।
सबै मान्छे सही छ कि छैन? जस्तो चाहिन्छ त्यस्तै मान्छेहरू छ क्या यहाँ। यति सबै मान्छे एक ठाउँमा हुनु भने सायद संसारै चाहिँदैन जस्तो लाग्छ। सबै किसिमको मान्छे छ यहाँ, धेरै मजाको मान्छेहरू छ। अनि कुन कुन कुराले चाहिँ धेरै टच गर्यो त? आफूलाई चित्त बुझेको कुरो हुन्छ नि त, कति कुराहरू कस्तो राम्रो लाग्छ, एकदम छोयो त मलाई भन्ने टाइपको हुन्छ नि त। त्यस्तो केही छ भने यसो पस्क्यो नि त, सेयर गर न, हामी पनि सुनौँ न।
सबभन्दा टच गर्ने कुरा भनेको त हजुरको मोटिभेसन नै हो। यहाँ जोइन भइसकेपछि सुरुमा त मैले हजुरलाई चिनेको नै थिएन, अब उहाँ करे सरले गर्दाखेरि हजुरसँग कनेक्ट भएको हो। हजुर, अनि त्यही हजुर क्लासहरू दिनुहुन्छ, उहाँ यस्तो खतरा मान्छे हुनुहुन्छ, उहाँलाई सर्च गर्नु हेर्नु भनेर त्यसरी हजुरलाई देखेको हो। हजुरको साइटहरू भिजिट गरेर हजुरसँग कनेक्ट भएको हो। एकदमै राम्रो भइरहेको छ। हजुरसँग कनेक्ट भएदेखि धेरै नयाँ नयाँ कुराहरू बुझ्न सिक्न पाइरहेको छु।
हो नि त। अनि अब कसरी चिनजान भयो त? देखियो नि, यस्तो हुँदो रहेछ क्या चिनजान भयो भनेको चाहिँ यस्तो रहेछ क्या। हाई हेलो चिनजान होइन कि, यो हो क्या चिनजान भनेको। यसरी आफ्नो कुरो गर्ने, सेयर गर्ने, नलेजहरू सेयर गर्ने, सिक्ने, अपलिफ्ट हुने, लाइफमा नयाँ नयाँ होपहरू खोज्ने, आफूलाई सेल्फ डिस्कभरी गर्ने, ए म त यस्तो पो सोच्थेँ, म त खतरा रहेछु त, म पनि सक्दो रहेछु भन्ने कुरोहरू भित्रदेखि आफैदेखि सेल्फ होप आउँछ, होप अनि सेल्फ मोटिभेसन आउँछ, एकदम ह्याप्पी फिल हुन्छ। यो पो हो त चिनजान भनेको त, यसरी सेयर गर्ने यस्तै त हो नि जिन्दगी भनेको, होइन? सधैँ सँगै भेटेर मिलेर मात्रै नजिक हुने होइन नि त, आफूले के कुरो दिइन्छ, के कुरो सेयर गरिन्छ होइन, कतिको अन्डरस्ट्यान्डिङ बनाइन्छ, त्यही त हो नि मजा त यसरी पो आउँछ।
हजुर।
अनि साथीहरूको कुरोहरू सुन्यो नि सबै,
हजुर हजुर।
कसको कुराले चाहिँ भुतुक्कै बनायो त एकदम मन छुने, आम्मामामा भन्ने हुन्छ नि त भित्रदेखि, कस्तो चित्त बुझ्दो कुरा भन्ने हुन्छ नि त।
सबै साथीहरूको कुरा एकदम चित्त बुझ्दो छ सर। सबैको आफ्नो छोडेर।
गाह्रै पार्यो है आज सबैले, आज गाह्रै पार्यो है सबैले।
हजुर।
ठिक छ ठिक छ। अनि कतिको पढ्न पाउँदैछौ त भिडियोहरू?
भिडियोहरू चाहिँ अहिले सर एकदम ग्याप भइराखेको छ मेरो चाहिँ।
नेपाली जागिरले गरी खान नदेला नदेला जस्तो लाग्छ बेला बेला, अहिले छोडिदिन्छु यस्तो मुला भने जस्तो पनि भइरहेछ है क्या हो, पढ्न नपाएर
हजुर, हजुर, कुनै टाइममा त्यस्तो हुन्छ, तर फेरि अफिसमै पनि यही रिलेटेड कामहरू आइरहेको हुन्छ बेला बेलामा, त्यो गर्न पाउँदा चाहिँ होइन छोड्नु हुँदैन, यहीँबाट सिकिन्छ भन्ने जस्तो फिल पनि हुन्छ फेरि।
गाह्रै परेको हो त। गुड गुड, होइन सबै पक्ष हुन्छ, सही भन्यो एकदम। बेला बेला चाहिँ यसो ब्याग बोकेर जाँदा यो यतै छोडिदिएर फर्क्यौँ कि जस्तो लाग्छ होइन, बेला बेला चाहिँ होइन यो पनि काम लाग्ने पो रहेछ त भने जस्तो नि त होइन, लाखे लाखे अलिकति सिक्नुपर्छ कहाँ त्यतिकै छोड्नुहुन्छ र भने जस्तो नि त होइन।
हजुर हजुर, यो रिसेन्ट टाइममा फेरि यही जुन क्लासमा गरिरहेको छ अफिसमा पनि त्यही कामहरू आइरहेको छ, त्यसले गर्दा नि एकदम त्यो काममा पनि मन लागिरहेको छ।
हो नि हो नि, जब त निल्नु न ओकल्नु हुन्छ भन्दैछ जानकीले, हेर्नु त दोस्तले त्यस्तो कुरा गरेछ त, दोस्तीले के भन्छौ तिमी, हो भन्छौ त मुना?
हजुर हजुर।
दोस्ती त कडा छ त, हेर्नु त दोस्तीले के कुरा गर्यो भने त जानकीले भन्ने कुरो मन परे परेन?
हजुर, त्यस्तै नै हुन्छ कोही बेला, अब त्यसले नै गाह्रो पार्छ, कोही बेला त्यसमै नयाँ कुराहरू सिकिन्छ भने त्यसमै मजा आउँछ।
अनि सिनाले भनेको कुरा कतिको चित्त बुझ्यो अघि? सिना दिदीले अघि भन्यो नि त अफिसको सिनारीहरू नेपालको होइन सबै कुराहरू चित्त बुझ्यो त धेरै?
हजुर हजुर, सिनाको चाहिँ पुरै कुरा मैले राम्रोसँग सुन्न पाइनँ, लाइन गएको थियो अनि लाइन आउला भनेको आएन, डाटा लिएर हटस्पट कनेक्ट गरेर आउँदा आउँदै म बिचमा आइपुगेँ।
ए ए ए बुझेँ बुझेँ बुझेँ, ठिक छ ठिक छ। ल एकदम अब खुलेर बोल्नुपर्छ, एक्स्ट्रोभर्ट हुनुपर्छ, कम्युनिकेसनहरू पनि धेरै ठुलो कुरा हो। धेरै सबैको युनिक युनिक नेचर छ क्या, तिमीहरू सबैमा आफैमा युनिक छ, सबैमा तिमीहरू बेस्ट छ, तर तिमीहरू आफूले आफूलाई कसैले ट्रस्ट नै गर्दैन क्या, समस्या त्यति हो। तिमीहरू आफ्नै फ्लेभर छ, सबैमा आफ्नै दम छ, केही न केही युनिक छ क्या तिमीहरू सबैमा। त्यो चाहिँ मलाई चाहिँ फेरि त्यो एकदम लोभ लाग्छ, मलाई चाहिँ साह्रै मनपर्छ, सबैको आफ्नै छ नि त, म त्यो चिनिसकेँ नि त सबैलाई, तर तिमीहरू त्यो चिजमा कन्फिडेन्ट लिँदैनौ क्या। अनि म पो त्यसरी पो म हारेको छु त। मलाई जित्ने बनाउने कि हार्ने बनाउने यसरी सधैँ भनौँ त, भनिदेऊ त मुना, सबैको लागि भनिदेऊ त तिमी आज, जेसुकै होस्।
हजुरलाई जिताउने छ।
एकदम एकदम धन्यवाद। त्यो गर्ने अब टाइमहरू मिलाउने, पढ्ने होइन, अलिकति पढाइलाई पनि स्पिड बनाउने, राम्ररी रेस्ट गर्ने, अरू टाइमहरूलाई पुरै पढाइमा लगाउने, जिन्दगी राम्ररी एकदम अपलिफ्ट हुने तरिकाले अगाडि बढ्नु पऱ्यो भने चाहिँ अहिले अलिकति सेक्रिफाइस चाहिँ गर्नुपर्छ,
हजुर
नभने गाह्रो छ, धेरै गाह्रो हुन्छ अगाडि बढ्ने। अब म सामान्य सरकारी स्कुल पढेको एकदम बेसिक मान्छे है, अब फाइनलमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुन नसक्ने, अरू एक्जाममा चाहिँ हुने, अब म खालि बुझ्नलाई कोसिस गर्ने, अरूले रटेर जितिदिने, त्यस्तो सामान्य मान्छे पनि गर्न सक्दो रहेछु त मैले होइन। कोही गाइड गर्ने मान्छे नहुँदा एक्लै धेरै लड्दै पढ्दै होइन, अनि गाह्रो हुँदै पनि मैले गर्न सकेँ, सबैले गर्न सक्छ।
हजुर
अब म एक्लै दुःख परेर गरेँ, दुःख पाएर तपाईँहरूलाई मैले केही न केही पक्कै गाइड गरेको छु होला। अगाडि बढ्ने यो टाइम प्रिसियस छ, राम्ररी अगाडि बढ्नुपर्छ। धेरै कुरो गर्न सकिन्छ कि जिन्दगीमा, एउटा मोटिभेसन हुने कुरो गर्नुपर्छ, मोटिभेट हुने मान्छेसँग मिल्नुपर्छ, सङ्गत गर्नुपर्छ। त्यो सबै कुरो सही टाइममा सही कुरो चाहिँ आफूले एनालिसिस गरियो भने खतरा गरिन्छ। राम्रो गर्दैछ सबैले, धेरै राम्रो हुँदैछ, धेरै मजा लागिरहेको छ है मलाई चाहिँ। त्यो चाहिँ एकदम अगाडि बढ्नुपर्छ। ठिक छ, आफ्नो कुरोहरू गऱ्यौ, खुसी लाग्यो। अनि अब अगाडि बढ्दै जानुपर्छ नि त। अर्कोचोटि चाहिँ एकदम स्टोरी चाहिँ भन्नै पर्छ है। आज लाइन भएर लाइन गएर चाहिँ आज छुट पाइयो कि, अर्कोचोटि त पाइँदैन कि, गाह्रो पो छ त। ल ल ल, thank you so much.
हजुर।
को छ त साथीहरू? सरकारी त सरकारी नै हो नि हौ।
ल ल, छिटो गरौँ, 3 बज्यो, 3 बज्न लाग्यो, बिहान भयो।
ल ल, 3 बज्यो कि बिहान भयो, हामी अब सुतौँ कि, 4.5 घन्टा नै भएछ होइन। तर आज एकदमै दामी भयो, एकदम राम्रो गर्नुपर्छ सबैजना। त्यही हो, आजको चाहिँ म्यासेज भनेको चाहिँ अब मैले चाहिँ के म्यासेज दिन्छु भन्दा पहिलो नम्बरमा अब युथलाई दिने म्यासेज भनेको चाहिँ त्यही हो, सङ्गत सबभन्दा मेन कुरो हेर्नु, बरु भोकै बस्नु, जिन्दगीमा फेलियर हुनु होइन, अब 2-4 वर्ष त्यत्तिकै हलुवा भएर बस्नु, तर गलत सङ्गत कहिले नसमाउनु है। र स्पेसल्ली केटाले केटी, केटीले केटा, साथी, रिलेसनसिप, कनेक्सन, आफू सक्सेस नभएसम्म कहिले नबनाउनु। बाध्य भएर फस्नु भएको छ निक्लिनु, नभने कहिल्यै पनि मान्छेको नाम सम्झिँदाखेरि नि भित्रबाट जिरिङ्ग एकदम शरीरमा गुसबम आउने मान्छे छ, त्यस्तो भित्रबाट मोटिभेट गर्ने छ भने ठिक छ, क्यारी अन, रिलेसनसिप अगाडि बढाउनु। एकदम तपाईँलाई जिन्दगीमा कहिले फेल नै हुन दिँदैन त्यस्तो खालको अद्भुत मान्छे छ, त्यस्तो खालको कुनै म्याजिक जस्तो काम गरिरहेछ तपाईँको लाइफमा भने ठिक छ, नभने तपाईँ खौलामा परिसक्नुभयो, काम चलाउ मात्रै गर्दै हुनुहुन्छ, ए बिहा गर्छु घरजम गर्छु भनेर सोच्नु भएको छ भने तपाईँ खौलामा पर्नुभयो भनेर भन्न चाहन्छु। त्यति हो। भित्रबाट केही अद्वितीय केही त्यस्तो स्पेसल म्याजिक जस्तो फिल गर्छ कसै कोही रिलेसनसिपमा हुनुहुन्छ त्यो मान्छेले तपाईँलाई भन्ने ठिक हो, नभने तपाईँ सिद्धिनुभयो भन्न चाहन्छु। त्यति हो। त्यति चाहिँ लेखेर दिन चाहन्छु है। त्यो कुरो चाहिँ आफै बुझ्नु, त्योबाट बाहिर निक्लिनु दिँदैन, त्यो फसादबाट तपाईँ बाहिर निक्लिन सक्नुहुन्न। यो जुनी गयो, त्यो भएर बेलैमा त्यो चिज चाहिँ अलिकति विचार गर्नु होला भने नि मैले। 2-4 वर्ष हलुवा भएर बस्नु, तर त्यो काम चाहिँ नगर्नु। खर्च आफूलाई गर्नु, बरु जे खानु जे गर्नु, नराम्रो काम गर्नु एक्लै गर्नु, तर फर्स्ट अरूसँग सङ्गतमा लागेर नगर्नु है। एक्लै हुँदा होसमा गरिन्छ, अरूसँग भएपछि होस हराउँछ। होस हराएर गर्ने बेहोसीको कामले कहिले पनि राम्रै कामले पनि उँभो लाउँदैन, राम्रै पर्पोजले पनि बेहोसीमा गरेको चिज कहिले उँभो लाग्दैन। त्यो भएर चाहिँ अहिले आफ्नो इनर्जीलाई सेभ गर्नु, इनर्जीलाई सही ठाउँमा लगाउनु। मेरो पनि साथीहरू धेरै नै एक्सपर्टहरू थिए, अब मिलाएर बुझ्नु तपाईँहरू होइन, धेरै एक्सपर्ट एक्सट्रिम हरेक कुरोमा उस्ताद, उहाँहरू कस्तो हुनुहुन्छ होला अहिले। अब म कति चिजमा मैले हात हालिनँ, इन्भल्भ भइनँ। अब त्यो आफ्नो इनर्जीले नै मान्छे अगाडि बढ्ने हो, त्यो इनर्जीलाई जोगाउनुपर्छ। अनि त्यो इनर्जीलाई एकदम मर्ने गरी काम गर्ने हो, एकदम एक्सर्साइज गर्ने हो, गेम खेल्ने हो। त्यस्तै पढ्दाखेरि भुतुकै हुन्छन्। 100% आफ्नो कुरो दिनु भएन भने हाम्रो शरीर, हाम्रो सोच, ओभर थिङ्किङ, सेक्सुअल इमोसन, बडीको ऊर्जा, हरेक चिजले हामीलाई छिया छिया बनाउँछ। नचाहँदा नचाहँदै पनि जो पनि फस्छ। संसारमा कोही मान्छे बच्न सक्दैन। 10वटा रुद्राक्ष लाएर हिँड्ने मान्छे पनि फस्छ, लामो पैतालासम्मैको चन्दन लाउने मान्छे पनि फस्छ हो, अनि जो पनि फस्छ। त्यो भएर त्यो चिजहरू विचार गर्नु, एकदम 100% मरे मरे हुन्जेल मेहनत गर्नुपर्छ, अनि मात्रै भविष्य सफल हुन्छ। नभने म यस्तो हुन्छ होला, मेरो जिन्दगीमा कुनै बेलामा त राम्रो दिन आउँछ होला, त्यस्तो दिन कहिल्यै आउँदैन। मरे मरे हुन्जेलसम्म गर्नु पर्यो मेहनत, अनि मात्रै हुन्छ। गर्नु भएन भने तपाईँको आँखा खुलेको छैन, या त आमाले 9 महिना रुँदै बोकेको तपाईँलाई फिल भएको छैन, बाबाआमाले गरेको दुःख पीडा तपाईँलाई अझै चिपर लागिरहेको हुनसक्छ है। अथवा तपाईँ त्यस्तै साथी सङ्गतमा हुनुहुन्छ अनि तपाईँलाई त्यो यस्तो ब्रेन वास भएको छ कि तपाईँले त्यो रियालिटीमा बेला बेला हप्तामा 1-2 दिन जानु होला, घर पुग्दा अथवा सेन्सिटिभ कुराहरू, गहिरो कारुणिक कुराहरू गर्दा, एकदम गहिराइमा पुगेर घरमा कुरा गर्दा, आफ्नो मान्छेहरूसँग कुरा गर्दाखेरि, अभिभावकहरूसँग कुरा गर्दा आउन सक्ला त्यो रियलाइजेसन, तर एकछिनमा फेरि हराउँछ है। त्यो शुक्रबार राति दारू खाएर सुत्यो, अनि जिन्दगीमा म खुसी भएँ, सुखी भएँ, अनि फेरि शनिबार ह्याङ, अनि आइतबार त्यही अलिअलि ह्याङ हुन्छ, सोमबार फेरि रुँदै अफिस गए जस्तो हुन्छ है। त्यो पनि फेरि है, त्यो टेम्पोररी डोजले चाहिँ काम दिँदैन, त्यो पर्मानेन्टै बुझ्नु पऱ्यो कि, पर्मानेन्ट बुझ्नु पऱ्यो। मैले भन्न खोजेको चाहिँ मान्छेले दुःख मेटाउनु लागि खान्छ, पिउँछ, तर त्यो चाहिँ एउटा इन्जोयको लागि, आनन्दले, एउटा फनको लागि गर्न सक्छ, दारू पिउन सक्छ मान्छेले, तर दारूले मान्छेलाई पिउनु भएन। होसमा पिउनु पर्यो के, होसमा पिउनु पर्यो। दारूले जुन एउटा आनन्द दिन्छ त्यो दिनु पर्यो, बेहोसीमा जानु भएन। त्यस्तो हरेक चिजलाई ब्युटीको रूपमा लिनु पर्यो होइन। मान्छेले गलत भनेको चिज पनि सही पर्सपेक्टिभमा लियो भने त्यसले मान्छेलाई धेरै अगाडि बढाउँछ है, त्यसले चाहिँ पोजिटिभ क्याटलिस्टको काम गर्छ। त्यो भन्न चाहेको, गलत रिलेसनसिपमा फस्ने, गलत सङ्गतमा फस्ने काम जिन्दगीमा कहिले पनि झुकेर नगर्नु। र अरूको जिन्दगीलाई आश देखेर ए यो मान्छेसँग यस्तो भयो भने म यहाँ पुग्छु भनेर सोच्नुभयो भने तपाईँ यो जुनीमा तपाईँले आफूलाई बेचिसक्नुभयो, सिद्धिसक्नुभयो, त्यति बुझ्नु। त्यो अहिले बुझ्नु भएन भने दुई चारजना छोराछोरी पाएपछि बुझ्नुहुन्छ भनेर मान्छेले भनेको मैले बुझेको है, हजारौँ मान्छेले है। अब हामीले त त्यस्तो एक्सपिरियन्स गरिएको छैन, जानिँदैन।
तर अब जसले म त सिधै भनेर अब हजारौँ मान्छेले भन्ने कुरो सेयर गर्न खोजेको, मैले सिधा भनेको है, नो डिप्लोमेटिक वर्ड है। त्यो भएर चाहिँ अब म्यारिड छ कोही, अगाडि बढिसक्नु भएको छ भने त्यसलाई सम्हाल्नुहोस्, राम्रो गर्नुहोस्, आफ्नो कुरो सुन्नुहोस् भन्न चाहनुहुन्छ भने उसको पनि कुरो सुन्नु पर्यो। मान्छेलाई कन्ट्रोल गर्ने भन्दा पनि मान्छेलाई बिजी गराउने काम गर्नु पर्यो, क्रिएटिभ स्किलमा फोकस गर्नु पर्यो होइन, त्यो कामहरू गर्नु पर्यो, रेस्पेक्ट गर्नु पर्यो, अगाडि बढ्नु पर्यो होइन। त्यसरी चाहिँ अगाडि बढौँ भन्छु है। कुलतमा लाग्नु भएको छ भने कुनै ठुलो कुरो होइन, तर गलत रिलेसनसिपमा गलत सङ्गतमा लाग्नु भएको छ भने त्यो चाहिँ खतरा है, कुलतभन्दा पनि खतरा। र यदि खानेकुरा त्यस्तो केही तपाईँको गलत ह्याबिट छ भने तपाईँलाई त्यो डोजै पुगेको छैन, त्यसलाई साइन्टिफिक तरिकाले बुझेर त्यसलाई spiritual perspective, scientific perspective, holistic अप्रोचमा त्यसलाई सोच्नुभयो, होसमा खानुभयो भने एक दिन तपाईँले आफै छोड्नुहुन्छ, त्यो ठुलो केही सङ्कटको कुरो भएन। फिजिकल एक्सर्साइज यस्तो कुराहरू, योगा, मेडिटेसन, संसारमा सबै धर्मको क्वालिटी कुराहरू युज गर्नुपर्छ, इगो राख्नु हुँदैन। इगो भए यो धर्ममा यो गर्दिनँ, म त जिम गर्ने मान्छे मेडिटेसन गर्दिनँ, म त मेडिटेसन योगा गर्ने मान्छे म जिम गर्दिनँ, त्यस्तो होइन। सबै कुरो बेस्ट लेभलमा ब्यालेन्स गरेर गर्नुपर्छ है, एउटा कम्प्लिट मान्छे हुनको लागि। त्यसरी अगाडि बढ्नुहोस्। मैले त्यति भने, मैले पनि जानेको कुरो सेयर गर्ने हो होइन, म त्यस्तो केही खतरा मान्छे पनि होइन, तर मैले जानेको कुरो म सिधा भनिदिन्छु, न लाज घिन डर केही छैन, ड्याङ ड्याङ। बुझ्नेले कुरो बुझ्छ, अगाडि बढ्छ, नबुझ्नेले त अब चाहियो नि त, केही गर्न नसक्ने मान्छे पनि चाहियो नि त। धेरै सबैले अगाडि बढ्यो भने त संसार कसरी चल्छ र? कोही मान्छे त हेर्नु पर्यो, अरूको हेरेर अनुभव गर्नु पर्यो, यार म पनि यस्तो हुन्थेँ, मैले त गुमाएँ नि भनेर जिन्दगीभरि टाउको समाउनु पनि त चाहियो नि त। अनि पो अरूले देखाउँदाखेरि पनि तिनीहरू इन्सपायर हुन्छ। सबै अगाडि बढ्यो भने त नि यो कामै छैन नि त। नि सबैले सगरमाथा चढिदियो भने सगरमाथा के भ्यालु भयो? दुई चारजनाले चढ्यो भने मजा आउँछ त। तर म चाहिँ सबै चढोस् भन्छु है, र सगरमाथाभन्दा अरू पनि कुराहरू छ, त्यति मात्रै होइन पनि भन्छु। लिमिट नराखौँ, अगाडि बढौँ। ल गाइज, गुड नाइट है। Thank you so much सबैलाई। आज अलिकति फरक आयो कि त्यही भाइब्सलाई यसो सोचेको एउटा चाहिँ गर्नै पर्छ भन्ने लागेर सोचिरहेको थिएँ। आज सोचेभन्दा धेरै राम्रो भयो। सबैको भाइब, सबैको स्ट्रगललाई धेरै सम्मान, धेरै खुसी लाग्यो। एकदमै सबैलाई एप्रिसिएट, एकदम ब्लेस फिल गरेँ। सबैको आफ्नो स्ट्रगल सेयर गरिदिनु भयो, धेरै आभारी। ल guys, thank you so much,
Thank you sir. Good night everyone.
good night.